सानो टिप्स दिन खोज्दैछु। कसलाई भन्दाखेरि जोसँग पहिल्यै व्यवसाय चलिराखेको छ। हजुरहरूजना कतिजनासँग एकदमै अहिले व्यवसाय एक्जिस्टिङ छ चलिराखेको, हात उठाउनु एकचोटि। वाह, धेरैजना हुनु रहेछ, धेरैजना। ओके, अहिलेसम्मको हजुरको व्यवसायको सफलताको आधार के हो जस्तो लाग्छ?
निरन्तरता नै भयो।
निरन्तरता, यस। रिस्क पनि हो, यस। Skill, vision, yes. Okay, ultimately त्यो निरन्तरता, त्यो भिजन सबै गरेर ठोकिने भनेको कोसँग हो?
कस्टमरसँग।
यस, कस्टमर। कस्टमरको एस्पेक्टबाट भनौँ न, के लाग्छ? ओके, किनभने अन्तमा सबै कुरा ठोकिने त कस्टमर एस्पेक्टबाट हो नि त। तेरो यस, कस्टमरको एस्पेक्टबाट चाहिँ किन तपाईँ सफल हुनुहुन्छ त?
उसलाई चाहिएको कुरा म दिँदैछु भने सफल भयो।
यस, मेरो कस्टमर सेटिस्फाई छन्, मेरो कस्टमर मसँग एकदमै उनीहरू फुलफिल छन्, निर्धक्क छन्। अब हजुरलाई मैले एउटा होमवर्क दिन खोजेँ, पहिला गरिसकेको भए दिमागमा राख्नुहोला। यो गएको वर्षभरि 2081 को वर्षभरिको थुप्रै कुरामध्ये एउटा व्यवसायको लागि सफलताको आधार मेजर गर्ने मापन के हुनसक्छ? जस्तो वर्ष बित्यो, महिना बित्यो, हजुरले सफलताको मापन गर्ने थुप्रै आधारहरू छँदैछ, तर बिजनेसको लागि एउटा महत्त्वपूर्ण मापन सङ्ख्यामा कुन मापन हुनसक्छ?
Satisfaction of customer.
Okay, sales satisfaction छँदैछ, तर अल्टिमेटली तपाईँले मैले खोज्ने के थाहा छ? Total turnover.
Total turnover.
मैले गएको वर्षमा जम्मा बिक्री गरेको मेरो जम्मा सेल्सको के चाहियो? एउटा फिगर चाहियो। अब अहिले मनमा राख्नु होला, छ होला हजुरसँग, कसैको करोड होला, कसैको माथि होला, कसैको, तर एक्ज्याक्ट फिगर कति छ त भन्ने कुरा मनमा राख्नु होला। गएको कुन वर्ष, 81 सालको होल। अब त्यो फिगर हजुरले राख्नुभयो, त्यो फिगर आइसकेपछि फेरि त्यो फिगर कोबाट आएको खास? फिगर त टोटल आयो नि, जम्मा सेल्सको फिगर आयो। मानव कति आयो भन्दाखेरि हामीसँग 50 लाखको फिगर आयो। ठुलो अहिले नगरौँ ल, 1 लाखको फिगर आयो। तर त्यो 1 लाखको फिगरमा कसले कन्ट्रिब्युट गरे हुन्छ त? कस्टमरले त हो। 1 लाख त कसैले 10 होला, कसैले 100 होला, कसैले 1000 होला, कसैले 20,000 होला, कसैले 5,000, थप्दै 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 आएर हाम्रो कति पुग्यो? 1 लाख पुगेको। तर 1 लाख पुर्याउनलाई दोस्रो हजुरले के बुझ्नुहोस् भन्दाखेरि मेरा 1 लाखको पैसा बराबरको सेल्स गर्नलाई कतिजना कस्टमरबाट पैसा आएको त? त्यो अर्को के गर्नु डाटा बनाउनु पऱ्यो भन्दाखेरि नम्बर अफ मेरो कस्टमर कति थिए यो निकाल्न सकिन्छ?
त्यो त गाह्रै छ।
हजुर, यो इम्पोर्टेन्ट छ कि छैन होला?
छँदैछ तर गरेको
भेरी इम्पोर्टेन्ट। जम्मा कस्टमर कति चाहिँ मसँग रिच भएको थियो भन्ने दोस्रो आयो। अब म हजुरलाई भन्छु फेरि, जम्मा कस्टमर जो रिच भयो नि मसँग, उनीहरूले मलाई केमा कन्ट्रिब्युट गरेको हो, के दिएको हो? सेल्समा पैसा, सामान लगेर पैसा दियो हो नि त। भनेपछि हरेक जो कस्टमरले मलाई कति कति चाहिँ दिएछ वर्षभरि भनेर तपाईँले त्यो कस्टमरको इन्डिभिजुअल पनि कति चाहिँ उसबाट मेरो सामान लगेर मलाई कारोबार गर्दैछ भनेर लिस्ट बनाउन सक्नुहुन्छ। सकि सकिँदैन होला? यसो गर्नुभयो भने नि संसारभरिकै व्यवसायको इतिहासमा एउटा अचम्मको तथ्य निस्किन्छ कि। हेर्नुहोस् है, यो तपाईँको कस्टमरहरू हो, तपाईँको लिस्टमा 20% यस्तो कस्टमर हुन्छन्, भनेको 100मा 20 जना यस्तो कस्टमर हुन्छन् जसको नाम माथि आउँछ, जसले तपाईँको पैसाको जुन थियो नि रेभेन्यू थियो नि अहिले टोटल आम्दानीको, उनीहरूले कति दिया हुन्छ त पैसा तपाईँलाई? 80% चाहिँ तिनीहरूबाट पैसा आएको हुन्छ कि भने बुझ्नुभयो? जस्तै एकजना व्यक्तिको, जस्तै सिद्धार्थको थुप्रै ग्राहक होला, तर सिद्धार्थको त्यस्ता पार्टीहरू छन् जुन पार्टीले उनीहरूसँग काम गर्दा गर्दाखेरि 20% त्यस्ता मान्छेहरू छन् जसले सिद्धार्थको आम्दानीमा कति दिएको हुन्छन्? 80 बराबर हुन्छ। बिबी सरको मासु पसल लोकल सानो मासु पसल यस्ता हुन्छन्, कुनै घरले हप्तामा 2 केजी खाइराख्ने घर पनि हुन्छन्। हप्तामा 2 केजी खाएपछि महिनामा कति केजी खाए खसीको मासु? हजुर 8 केजी। वर्षमा कति केजी खाए? 8 केजी। वर्षमा कतिचोटि खाए? 12 इन्टु 8 कति भयो?
96।
96। इन्टु 1400 गर्नु त, 1300 गर्नुहोस् त, कति भयो? 1,35,000 चाहिँ त्यो घरमा नाममा आयो नि त, 1,35,000 वाला होइन। कोही घर हुन्छन् 1,35,000 घर नम्बर हाम्रो पासाङ सरको घर, उहाँको घरले चाहिँ 1,35,000को मासु टर्नओभर दियो नि त मलाई। अर्को हुन्छ नि फेरि 6 महिनामा एकचोटि खसी मासु खाने, यसो कहिलेकाहीँ आकल झुकल खाने पनि छन्, त्यस्तो पनि एउटा आउँछन्। कोही चाहिँ महिनामा एकचोटि खाने पनि आउँछन्, 12 केजीवाला पनि छन्। कोही चाहिँ वर्षभरि एकचोटि आएको पनि छन्। कोही 2 वर्षमा एकचोटि मात्रै किनाइ हुन सक्छन् फेरि, याद गर्नु होला। यसको अर्थ अब सोच्नुहोस् है त, 80% इन्कम दिनेहरू चाहिँ तपाईँको लिस्ट तब थपाउनुहुन्छ नि। अब बाँकी कति छन् यहाँ, कति पर्सेन्ट बाँकी छन् कस्टमरहरू? 80% कस्टमरहरूमा चाहिँ यिनीहरूले जम्मा कति मात्रै दिन्छन् मलाई थाहा छ? 20 मात्रै दिन्छन्। र त्यसो पनि रिसर्चले के भनेको छ भन्दा बाँकी 80मा पनि 30% चाहिँ यहाँ छ नि, जुन 30 छ नि यहाँनिर, यिनीहरूले चाहिँ मलाई 15% दिन्छन् अरे के। अब कति बाँकी छ यहाँ? जम्मा 5%। यो दिने कति छ यहाँ? 50% ग्राहकहरू हुनसक्छ। यो तथ्यलाई बुझिसकेपछि अब एउटा बिजनेसम्यानको लागि के महत्त्वपूर्ण हुन्छ? यहाँ तिनवटा क्याटेगोरीका ग्राहकहरू भए भयो भएन भन्नुहोस् त। एउटा कुन क्याटेगोरीको? ए ग्राहकहरू, अर्को बी ग्राहकहरू, अर्को कुन ग्राहकहरू मेरो? सी ग्राहकहरू। कहिलेकाहीँ हाम्रो मेन्टीहरूले, फ्यामिली बिजनेसले ती ग्राहकहरूको प्रकारलाई साँचोसँग चिन्या हुँदैनन् कि चिन्या त्यति साह्रो ध्यान हो भन्ने लाग्छ, तर एक्ज्याक्ट फिगर अनुसार चिन्दैनन् कि। हो, हामीले सबै मान्छेलाई व्यवहार त के गर्छौँ? सम्मान गर्छौँ होइन, सत्यवादी हुन्छौँ, दया माया गर्छौँ, कसैलाई कसैलाई हामी नराम्रो गर्दैनौँ। अफकोर्स त्यसमा हाम्रो त मूल्य मान्यता छँदैछ, तर पनि बिजनेसम्यानको प्राथमिकता चाहिँ सबै ग्राहकलाई एउटै नहुन सक्छ। केमा? समय बिताउने कुराहरूमा होला, ध्यान दिने कुरामा होला, कहिलेकाहीँ अलिकति केयर गर्ने कुरामा होला, अलिकति बढी एटेन्टिभ हुने कुराहरूमा हामीले सबै ग्राहकलाई उही लेभलको त्यहाँ समय बिताउनु पर्छ भन्ने छैन। प्राथमिकतामा राख्न पनि ग्राहक हुन सक्छ, हुन्छ हुँदैन भन्नुहोस् त? किन भन्दाखेरि तपाईँको ए लेभलमा पर्ने ग्राहकहरूलाई चिनेर उनीहरूलाई तपाईँले सन्तुष्टि दिएर त्यहाँ ध्यान पुर्याउनु भएन, त्यहाँ अलिकति तपाईँले प्राथमिकतामा राख्नु भएन भने र त्यो ए लेभलको ग्राहक तपाईँबाट अलिकति बेखुसीबाट छोड्यो भने नि तपाईँको पैसाकोमा निकै ठुलो असर देखिनुहुन्छ कि देख्छ देख्छ, त्यहाँनिर असर पर्छ पर्छ। र हिजो एउटा फ्याक्ट सिकाएको थियो नि हामीले, राम्रो ग्राहक हामीसँग छन् र नयाँ ग्राहक फेरि बनाउनलाई कति बढी मिहिनेत गर्नुपर्छ अरे? 7 टाइम्स। यो कारणले गर्दाखेरि तपाईँको चाहिँ ए प्रकारको ग्राहकहरूलाई त्यो कहिले पार्टी हुनसक्छ, कुनै समूह हुनसक्छ, कुनै हुनसक्छ, तर त्यो प्रकारको ग्राहकलाई चिन्नु, केयर गर्नु र ध्यान दिनु धेरै महत्त्वपूर्ण हुन्छ। तर कहिलेकाहीँ हाम्रो बिजनेस बढ्दै जाँदा हाम्रो सेल्स पर्सनहरू चाहिँ यिनीहरूलाई ध्यान दिनुभन्दा यहाँ गएर समय बिताउँछन् कि यिनीहरूसँग। किन थाहा छ, रमाइलो हुन्छ कि हुन्छ, कुरो साथी साथी मिल्ने, गफ गर्ने, मजाले त्यहीँसँग भेट्न, दिनदिनै भेट्ने, यसो कफी खाने, त्यहीँ बस्ने। कुन प्रकारकाहरू जसले आकल झुकुल कति फाइदा दिन्छन्? 5% यसो अलिकति यसो एक कप चिया यसो खाइदिएर यति सामान किन्दैलान्, तर मजा कहाँ लाग्छ हाम्रो सेल्स मान्छेहरूलाई? ए त्यहीँ जाने हो, जोक गर्ने हो, बस्ने हो, गर्नुहुन्छ। तर याद गर्नुपर्छ कि यसले मेरो रेभेन्यूमा कति इनपुट दिँदैछ। इनपुट नदिने रेभेन्यू कम दिएकोलाई हामीले यदि त्यहाँ केयर, किन यहाँको समय कहाँ दिनुपर्छ बढी? अफकोर्स कहाँ दिनुपर्छ? इन्भेस्टमेन्ट। तर समय धेरै उनीहरूलाई इन्जोयली राखेको हुन्छ। तर कहिलेकाहीँ तपाईँले त्यसरी मेरा सेल्स पसलहरूमा मेरो सेल्स गर्नेहरूले, मेरो टिमले चाहिँ कतातिर बढी लाँदैछन् भन्ने कुरा नि हेर्नुपर्छ। पर्छ पर्दैन होला भन्नुहोस् त।
तपाईँको टर्नओभर, तपाईँको आम्दानीको लागि धेरै कन्ट्रिब्युट गर्ने मान्छेलाई तपाईँले केयरफुल, यिनीहरू चाहिँ यो पर्सनहरू चिन्नुहोस्, नामसहित ग्रुपसहित बनाउनुहोस्, थाहा पाइराख्नुहोस् र उसलाई काहीँ पनि अलिकति असन्तुष्टि हुने कुराहरूमा तपाईँले केयरफुल हुनुहोस् कि, किनभने त्यो रणनीति नबुझाउँदा गर्दाखेरि तपाईँको यो यता गयो भने नि तपाईँलाई ठुलो असर पर्छ। अब यहाँ बढी हामी गर्छौँ किन, यसलाई फेरि कहाँ ल्याउनु छ हामीलाई? एमा ल्याउनु छ। ओके, एमा ल्याउनु छ। कहिलेकाहीँ कुनै पसलमा गइन्छ, यति घर नजिकको पसल म देख्छु कि एकजना दिदी हुनुहुन्छ त्यहाँनिर बेच्नुहुन्छ, अनि त्यहाँ कोलोनीमा हाम्रो घर घरहरू छन् होइन, जसले चाहिँ कुनै घरको अलिक ठुलो परिवार छन्, 15 जना 16 जना छन् कि ठुलो परिवार, मलाई लाग्छ त्यो घरले 20,000 महिनाको किनिरहन्छ कि त्यहाँ होइन। त्यो घरले 20,000 किन्दै गर्दाखेरि महिनाको हेर्नुहोस् है, सबै ती किन्छ, चामल तीबाट, ग्यास तीबाट, सामान तीबाट लिइराखेको छ होइन, टक्क खर्च त्यसरी गरिराखेको छ। अनि अब बिचको हिसाबले त 2,40,000 कहाँबाट आउँदैछ? त्यो घरबाट आउँदैछ नि त। तर उसले त्यहाँभन्दा नि अर्को एकजना हुन्छ नि सामान्य, ऊ त्यहाँ यसो बाटोमा हिँड्दै आएकोले त्यहाँ किन्दै त्यसलाई बरु त्यहाँ बसिरहेको हुन्छ, ऊ आएको पक्नै दाइ भन्छ उसले वास्तवमा। त्यो व्यक्तिलाई त उसले पहिल्यै टेक्निक भएर होइन घरसम्म पुऱ्याइदिने हो कि त्यहाँसम्म लैदिने हो कि पुऱ्याउने हो कि। एकजना जाउखला पसल हुनुहुन्छ कि यो फलफुल पसल यस्तो राम्रो छ उहाँको, हिजोको हामी सिकाएको थियो नि do not stock होइन कि उहाँ ठ्याक्क डिफ्रेन्ट हुनुहुन्छ कि, ठ्याक्कै चिन्नुहुन्छ यो मेरो ए नम्बरमा पर्ने ग्राहक हो भनेर। आउनु बित्तिकै त्यहाँ गाडीबाट आउँदै देख्नुहुन्छ उहाँले पुरै तयार भइहाल्नुहुन्छ, किनेपछि आफै लगेर त्यहाँ लगेर राखिदिनुहुन्छ। किन थाहा छ मलाई थाहा छ यो मेरो कुन ग्राहक हो, ए ग्राहक हो। छानेर अलिकति यो राम्रो तपाईँलाई भनिहाल्नुहुन्छ, किन वर्षमा उसले मलाई लाखौँ दिँदैछन् भन्ने थाहा छ कि। दुई पाउ पनि किचकिच गरेर बस्ने अर्को हुन्छ नि फेरि, अब त्यो ठिक उसलाई व्यवस्था गर्ने होइन, तर तपाईँले केयरफुल चाहिँ हुनुपर्ने हुन्छ। मलाई लाग्छ यो रणनीतिलाई ले हजुरलाई अलिकति जो भएको बिजनेसवालाहरूलाई सजिलो हुनेवाला छ।